हालेलुया। प्रभु येशु ख्रीष्टको नाउँमा तपाईहरु सबैलाई जय मसीह अनि अभिवादन। आज हामी फेरि पनि अर्को एपिसोड लिएर आएका छौँ तपाईको सामुमा परमेश्वरको वचनको सन्देश लिएर। आजको सन्देशको विषय हुनेछ राज्यको सुसमाचार। राज्यको सुसमाचार। म यसको निम्ति पवित्र धर्मशास्त्र बाइबलबाट मत्ती 24 अध्यायको 14 पद पढ्न चाहन्छु। यसरी लेखिएको छ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। यो प्रभु येशु ख्रीष्टले भन्नुभएको वचन हो। उहाँले भन्नुभयो, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। उहाँले यो कुरा किन यहाँ भन्नुभयो भन्ने प्रश्न हामीलाई उठ्न सक्छ। त्यो चाहिँ यस कारण कि उहाँका चेलाहरूले सोधेका थिए उहाँलाई। के भनेर सोधेका थिए भने उनीहरूले सोधेका थिए, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? अनि त्यसपछि प्रभु येशूले भन्नुभयो, उहाँले भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्ध र युद्धका हल्लाहरू सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छ, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प आउनेछ। तर यो सबै त प्रसव वेदनाको सुरु मात्रै हो। उहाँले यी कुरा भनेपछि उहाँले भन्नुभयो कि अन्त कति बेला हुन्छ त? चेलाहरूले सोधेका थिए, जगतको अन्त कहिले हुन्छ? अनि प्रभु येशूले भन्नुभयो, राज्यको यो सुसमाचार सारा जगतमा, सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिन्छ, त्यसपछि अन्त हुनेछ। राज्यको सुसमाचार आजको हाम्रो विषय हो। यो महत्त्वपूर्ण विषय हो, यो गहन विषय हो। यसलाई हामीले राम्रोसँग बुझ्नु पर्छ, किनभने यो राज्यको सुसमाचार भनेको जो छ, यो चाहिँ सुसमाचार, जो राज्यको सुसमाचार छ, यो परमेश्वरको राज्य हामीमा आउने सुसमाचार हो। परमेश्वरको राज्य हामीमा आउने सुसमाचार हो। प्रभु येशू ख्रीष्टले यही राज्यको सुसमाचार प्रचार गर्नुभयो र भन्नुभयो, परमेश्वरको राज्य नजिकै आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। मर्कुसको 1 अध्यायको 15 पदमा उहाँले त्यो कुरा भन्नुभएको। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिकै आएको छ, यसकारण पश्चाताप गर र सुसमाचारमा विश्वास गर। र यो सुसमाचार भनेको चाहिँ के हो भनेदेखि यो प्रभु येशू ख्रीष्टको जन्म, उहाँको मृत्यु र उहाँ मृत्युबाट पुनरुत्थान हुनुभएको सन्देश हो। पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 पदमा त्यो कुरा हामी पाउँछौँ कि यो सुसमाचार चाहिँ प्रभु येशू ख्रीष्टको जन्म, मृत्यु र उहाँको बौरी उठाएको सुसमाचार हो। लेखिएको छ 3 र 4 पदमा, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभयो। यो राज्यको सुसमाचार भनेको चाहिँ उहाँ हाम्रो पापको लागि मर्नुभएको हो, अनि संसारमा आएर उहाँ मर्नु भएपछि उहाँ पुनर्जीवित पनि हुनुभयो र त्यो सुसमाचार चाहिँ राज्यको सुसमाचार हो। यो राज्यको सुसमाचारमा विश्वास गर्नेहरूले आफ्नो मृत्युपछि स्वर्ग प्रवेशको निश्चयता पाउनेछ। हालेलुया। आफ्नो मृत्युपछि यदि तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने तपाईलाई स्वर्ग जाने चाहना छ भने, नरक जाने इच्छा छैन भने यो राज्यको सुसमाचारमा तपाईले विश्वास गर्नुपर्ने हुन्छ। प्रभु येशूले यूहन्नाको 14 अध्यायको 1 पददेखि 3 पदसम्म र 6 पदमा यसरी भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म जाँदैछु? अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारिसकेँ भने म फेरि आउँछु र तिमीलाई म कहाँ लैजान्छु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। उहाँले भन्नुभयो, म आउँछु अनि आएर तिमीहरूलाई मसँग लैजान्छु, म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यो किन उहाँले भन्नुभयो भने यूहन्नाको 14 अध्यायको 6 पदमा प्रभु येशूले भन्नुभयो, अगाडि गएर के भन्नुभयो भनेदेखि, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ आउन सक्दैन। प्रभु येशू ख्रीष्ट नै त्यो बाटो हुनुहुन्छ। भन्नु नै भनेदेखि यो राज्यको सुसमाचार भनेकै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसमाथि हामीले विश्वास गर्नु पर्छ। र आजको पहिलो बुँदाको रूपमा म तपाईँको सामनेमा ल्याउँदैछु, त्यो चाहिँ हो प्रभु येशू ख्रीष्टले राज्यको सुसमाचार प्रचार गर्नुभयो। राज्यको सुसमाचार, स्वर्गीय राज्यको सुसमाचार, किनभने त्यो स्वर्गको राज्य उहाँले मानिसहरूमा ल्याउन चाहनुभएको थियो। यो धरतीमा उहाँको राज्यको मानिसहरूले अनुभव गरून् भन्ने उहाँको चाहना थियो। र मत्तीको 4 अध्यायको 23 पदमा लेखिएको छ, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै गालीलभरि हिँड्नुभयो। उहाँले राज्यको सुसमाचार प्रचार गर्दै, मानिसहरूलाई निको पार्दै, शैतानको बन्धनमा परेकाहरूलाई छुटकारा दिँदै उहाँ हिँड्नुभयो। मत्तीको 13 अध्यायको 31 देखि 35 पदमा यसो लेखिएको छ, येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुँड लगाउँछन्। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो हो, जो एउटी स्त्रीले 25 किलोग्राम पिठोमा मिसाई र त्यो जम्मै खमिरले फुलिएर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखी। 34 पदमा लेखिएको छ, येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्तमा उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनिएको वचन पुरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्दछु, संसारको उत्पत्तिदेखि लुकाइराखेको कुरा म जाहेर गर्दछु। स्वर्गीय रहस्य भन्नका लागि, बुझाउनका लागि प्रभु येशूले दृष्टान्तहरूमा भन्नुभयो। र उहाँले के भन्नुभयो भनेदेखि स्वर्गको राज्य एउटा रायोको दाना जस्तै हो। जब रायोको दाना रोपिन्छ, त्यो भुइँमा पर्छ, त्यो उम्रिन्छ, त्यो बढ्छ, अनि जब ठुलो हुन्छ त्यो यतिसम्म ठुलो हुन्छ कि चराहरूले गुड बनाउँछन् अनि त्यहाँनिर बसोबासो गर्दछन्। र राज्यको सुसमाचार भनेको एउटा रायोको दाना जस्तो मात्रै होइन, तर यो चाहिँ एउटा गाँड धन जस्तो हो अनि बहुमूल्य मोती र माछा पक्रिने जाल जस्तो। गाँड धन जसको विषयमा मत्ती 13 अध्यायको 44 पदमा प्रभुले भन्नुभयो, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिएको गाँड धन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्छ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। गाँड धन, लुकाइराखेको धन, लुकेको धन, तर त्यो यस्तो धन जो सबैभन्दा बहुमूल्य छ र जसले भेट्छ आफ्नोमा पहिल्यै भएको सबै सम्पत्ति बेचेर त्यो गाँड धनलाई आफ्नो लागि किन्छ। अनि अर्को कुरो चाहिँ स्वर्गको राज्य बहुमूल्य मोती जस्तो हो। मत्तीको 13 अध्यायको 45-46 पदमा यसै लेखेको छ, फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो। त्यस्तै एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै चिज बेचेर त्यो बहुमूल्य मोतीलाई किन्दछ। स्वर्गको राज्य एउटा व्यापारी जस्तो हो, जुन व्यापारीले जब उसले बहुमूल्य मोतीलाई भेट्छ, त्यसको निम्ति त्यो किन्नका लागि, त्यो पाउनका लागि उसले आफूसँग भएका सबै सम्पत्ति बेचेर त्यसलाई प्राप्त गर्दछ। अनि परमेश्वरको राज्य एउटा माछा पक्रिने जाल जस्तो पनि हो। मत्ती 13:47 पददेखि अगाडि 50 पदमा लेखेको छ, स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकालेर बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गर्छन् र खराब जतिलाई बाहिर फालिदिन्छन्। युगको अन्तमा यस्तै हुनेछ, स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धार्मिकहरूबाट तिनीहरूको बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। एउटा माछाको जाल जस्तो स्वर्गको राज्य हो। त्यो माछाको जालमा हर किसिमका माछाहरू पर्न सक्छन्, तर जब त्यो जाल तानिन्छ, माछा छानिन्छ, कुन चाहिँ माछा हो र कुन चाहिँ माछा होइन, जुन चाहिँ माछा होइन त्यसलाई चाहिँ निकालेर आगोको भट्टीमा हालिन्छ। प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरो के छ भनेदेखि आज तपाईँ र म सुसमाचारमा विश्वास गरेर यो ईश्वरीय जालभित्र आएका छौँ, तर यो जालभित्र कस्तो रूपमा हामी छौँ? साँच्चै माछाको रूपमा छौँ कि अर्को कुनै कुरोको रूपमा छौँ? हामीले त्यसलाई याद गर्नुपर्छ र बुझ्नुपर्ने हुन्छ। प्रभु येशूले भन्नुभयो, स्वर्गको राज्य नजिकै आइपुगेको छ। मर्कुसको 1 अध्यायको 14 र 15 पदमा उहाँले भन्नुभयो, अब यूहन्ना पक्राउ परेपछि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै येशू गलीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर। उहाँले भन्नुभयो, सुसमाचारमा विश्वास गर, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिकै आएको छ। तपाईँ त्यो परमेश्वरको राज्यको नजिकमा आउनु भएको छैन भनेदेखि परमेश्वरको राज्य तपाईँको नजिक आएको छ, तर तपाईँले यो राज्यको सुसमाचारलाई सुनेर यसलाई विश्वास गर्नुपर्छ र प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्नुपर्छ। पवित्र बाइबलको लूका 11 अध्यायको 20 पदमा लेखिएको छ, तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आएको छ, प्रभु येशूले भन्नुभयो। त्यहाँ मान्छेहरूले भनिरहेका थिए, यो मान्छेले त, येशूले त भूतहरू निकाल्दाखेरि शैतानको आत्माबाट भूतको आत्माद्वारा निकाल्छ। प्रभुले भन्नुभयो, होइन, म परमेश्वरको आत्माद्वारा, परमेश्वरको शक्तिद्वारा निकाल्छु, किनभने परमेश्वरको राज्य नजिकै आइपुगेको छ र तिमीहरूको परमेश्वरको राज्य तिमीहरू कहाँ आएको छ। प्रभु येशू त्यहाँ आउनुभएको थियो र प्रभु येशु ख्रीष्ट नै परमेश्वरको राज्यको सन्देश हुनुहुन्थ्यो। परमेश्वरको राज्य उहाँकै हो अनि उहाँले नै त्यो राज्यमा हामीलाई लिएर जानुहुन्छ। र राज्यको सुसमाचार चाहिँ के हो भन्दाखेरि हैरान परेको र असहायहरूको निम्ति हो। मत्तीको 9 अध्यायको 35 पददेखि 38 पदमा यसरी लेखेको छ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्ता हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्ना फसलमा खेतालाहरू पठाइदिनुहुनेछ। प्रभु येशूले राज्यको सुसमाचार प्रचार गर्दै जाँदाखेरि यस्ता मानिसहरू उहाँले भेट्नुभयो जुन मानिसहरू चाहिँ गोठाला बिनाका भेडाहरू जस्तै थिए। अनि उहाँले ती मानिसहरूलाई के भन्नुभयो भने यिनीहरू हैरान परेका र असहाय मानिसहरू हुन्। यसै कारणले गर्दा उहाँले त्यो राज्यको सुसमाचार प्रचार गर्नुभयो जुन राज्यको सुसमाचारमा उहाँले अर्को ठाउँमा पवित्र बाइबलमा भन्नुभएको छ, उहाँले भन्नुभएको छ, हे सबै बोझले लादिएका हो, म कहाँ आओ, मबाट सिक, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँ हैरान पर्नुभएको हुनुहुन्छ, तपाईँ थाकिसक्नु भएको हुनुहुन्छ, धर्म कर्महरू गर्दा गर्दा सायद तपाईँ थाकिसक्नु भएको छ, तर तपाईँ हरेस नखानुहोस्, किनभने आज राज्यको सुसमाचार मैले तपाईँको निम्ति ल्याएको छु। जब तपाईँले यसमा विश्वास गर्नुहुन्छ तपाईँले अनन्त जीवन पाउनुहुन्छ। हालेलुया। तपाईँले अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। विश्वास गर्नुहोस् यो राज्यको सुसमाचारमा अनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्। आजको निम्ति दोस्रो बुँदा म ल्याउन चाहन्छु। दोस्रो बुँदा चाहिँ राज्यको सुसमाचार प्रचार गर्नको निम्ति प्रभु येशू ख्रीष्टको अधिकार भनेको छु मैले। परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नका लागि उहाँले चेलाहरूलाई, विश्वासीहरूलाई, तपाईँ र मलाई अधिकार दिनुभएको छ। लेखेको छ मत्तीको 10 अध्यायको 1 पदमा, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका दुर्बलताहरूलाई निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। त्यो अधिकार तपाईँ र मैले पाएका छौँ राज्यको सुसमाचार प्रचार गर्नका लागि। अनि मत्ती 10 को 7 र 8 पदमा लेखेको छ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ, सित्तैमा। त्यो अधिकार प्रभु येशूले तपाईँलाई, मलाई, हरेक विश्वासीहरूलाई दिनुभएको छ कि हामीले राज्यको सुसमाचार प्रचार गरेर मानिसहरूलाई खुसीको खबर दिन सक्छौँ र जसले त्यो राज्यको सुसमाचारमा विश्वास गर्छ त्यो स्वर्ग राज्यको भागीदार हुन्छ। राज्यको सुसमाचार चाहिँ हामीले संसारभरि प्रचार गर्नुपर्छ। मर्कुसको 16 अध्यायको 15 पददेखि अगाडि 20 पदसम्म यसरी लेखेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो, परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि 20 पदमा लेखेको छ, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे, प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नु। सारा संसारमा गएर राज्यको सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। तपाईँ विश्वासी, तपाईँ र मेरो कर्तव्य हुन्छ कि हामी उहाँको सुसमाचारलाई प्रचार गरौँ। पवित्र बाइबलको प्रेरितको 1 अध्यायको 8 पदमा लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही हुनेछ। राज्यको सुसमाचार प्रचार गर्दा पवित्र आत्माको शक्तिमा तपाईँ र मैले प्रचार गर्नुपर्ने हुन्छ। किनभने येशूले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले शक्ति लिएर आउनुहुन्छ, अनि तिमीहरूले यरूशलेममा, यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही हुन सक्छ, प्रचार गर्न सक्छ। यो चाहिँ तपाईँ हामीलाई दिएको कुरा हो। र प्रेरितको 10 अध्यायको 38 पदमा लेखेको छ, परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो।
किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँले रोगी बिरामीहरूलाई निको पार्दै अभिषेक थियो उहाँमा, अनि त्यस कारणले गर्दा उहाँले बिरामीहरूलाई निको पार्दै हिँड्नुभयो। राज्यको सुसमाचार सबै संसारभरि भएका मानिसहरूको निम्ति हो। मत्तीको 28 अध्यायमा प्रभुले भन्नुभयो 18 देखि 20 पदमा, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, त्यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छँदैछु। राज्यको सुसमाचार प्रचार गर्नुको निम्ति उहाँले हामीलाई पठाउनु भएको छ र राज्यको सुसमाचार प्रचार गर्न शर्माउनु हुँदैन। पवित्र बाइबलको रोमी 1 अध्यायको 16 पदमा यसरी लेखेको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति अनि अन्य जातिहरूका निम्ति पनि यो परमेश्वरको शक्ति हो। तपाईँ र मैले यो कुरालाई जान्नुपर्छ, बुझ्नुपर्छ अनि उहाँको राज्यको सुसमाचार हामीले प्रचार गर्नुपर्ने हुन्छ। राज्यको सुसमाचारमा स्वर्ग प्रवेशको निश्चयता छ। मैले पहिल्यै तपाईँलाई भनिसकेँ, यूहन्नाको 14 अध्यायको 1 पददेखि लिएर 3 पदसम्म प्रभुले भन्नुभयो, उहाँले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, मलाई पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति म ठाउँ तयार पार्न जान्छु, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारिसकेपछि म फेरि आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यो के कारण हो भनेदेखि किनभने प्रभुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। त्यो चाहिँ यूहन्नाको 14:6 पदमा लेखिएको छ। यस कारणले गर्दा तपाईँ र म जो सुसमाचारमा विश्वास गरेका छौँ, यूहन्नाको 1 अध्यायको 12 पद अनुसार हामी उहाँका सन्तान भएका छौँ, छोरा छोरीहरू भएका छौँ। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यो सुसमाचारमा विश्वास गर्नेहरू, राज्यको सुसमाचारमा विश्वास गर्नेहरू चाहिँ परमेश्वरका सन्तानहरू भएका हुन्छन्। अनि बाइबलको रोमीको 8 अध्यायको 15 पददेखि 17 पदमा लेखिएको छ, किनभने फेरि डरमा पार्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनेर पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको छ। सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी, ख्रीष्टसँग साँचे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त उहाँसँगै महिमित पनि हुन्छौँ। हामी परमेश्वरबाट हामी धर्मपुत्र हुने आत्मा पाएका छौँ। परमेश्वरको धर्मपुत्र हुने आत्मा हामीले पाएका छौँ। त्यसै कारणले गर्दा हामी नयाँ सृष्टि भएका छौँ। 2 कोरिन्थी 5:17 पद अनुसार लेखिएको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बिति गए, हेर ती नयाँ भएका छन्। हामी नयाँ सृष्टिहरू भएका छौँ। यूहन्नाको 3 अध्यायको 3 पदमा प्रभुले भन्नुभयो, उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। यूहन्ना 3 अध्यायको 3 पद र 5 पद। नयाँ भएर तपाईँ र म जन्मेका छौँ, परमेश्वरका छोरा छोरीहरू भएका छौँ। यसै कारणले गर्दा हामी स्वर्ग राज्यको निम्ति हकदार भएका छौँ। स्वर्ग प्रवेश गर्नका लागि हाम्रो निम्ति बाटो खुला भएको छ। स्वर्ग प्रवेशको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ, बोलाउनु भएको छ। यसै कारणले गर्दा हामी उहाँमाथि विश्वास गरौँ, उहाँलाई प्राप्त गरौँ, उहाँको नाउँलाई बुझौँ, खोजौँ अनि उहाँको नाम जपेर येशू ख्रीष्टको राज्यको सुसमाचार सुनेर उहाँमा विश्वास गरेर हामी अरू धेरैलाई पनि प्रभुको राज्यमा ल्याउँ। यो मेरो प्रार्थना छ, मेरो चाहना छ, इच्छा छ। नेपालभरि भएका 3 करोड नेपालीहरू र संसारका अरू देशहरूमा भएका आत्माहरूले प्रभुलाई चिनुन्, प्रभुलाई पाउन्, स्वर्ग राज्यका हकदार हुन सकुन्। अनि त्यसको निम्ति राज्यको सुसमाचार तपाईँ र म विश्वासीहरूले मानिसहरूसम्म पुर्याउनु पर्ने हुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्। आज म आजको यो वचन सन्देश जो छ यहीँनिर राख्न चाहन्छु। अर्को एपिसोडमा म फेरि पनि तपाईँसँग भेट गर्ने नै छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।